बसन्तले त तिमी मबाट अलग भए तापनि तिम्रो पेटमा पनि बच्चा छ, अहिले अब केसरी पनि गर्भवती भएकी छ, मलाई दुईजनाकै बच्चा बराबरी नै हो, मैले दुइटैलाई माया गर्छु। हेर सिर्जना, अब अहिलेको परिस्थिति नै त्यस्तै छ, हामीले सहमतिमै डिभोर्स गरेका थियौँ, तर डिभोर्स गर्न तिमीले नै पहिलो कदम उठाएकी हौ। मैले तिमीलाई जति नै रोक्न खोज्दा पनि तिमी नै रोकेकी थिएनौ, तिमीलाई याद होला यी सबै कुरा, तर अब अहिले यो समय र परिस्थिति अनुसार मैले तिमीलाई घरमा लिएर जान पनि सक्दिनँ, म तिमीसँग बस्न पनि सक्दिनँ भनेर बसन्तले सिर्जनालाई सम्झाउन थाल्छन्। अनि अझ बसन्तले त म तिमीलाई कहिल्यै पनि दुखी हुन दिने छैन, यो बच्चालाई मैले आफ्नो कर्तव्य पुरा गर्नेछु, यो मेरो वचन भयो भन्दै गर्दा वचनको आश नदेखाउनु मलाई यसरी वचनको आश देखाउनु पर्दैन, म यो बच्चालाई हुर्काउन, बढाउन, पढाउन सबै गर्न सक्षम छु, न मलाई तपाईँको अंश चाहिन्छ न मलाई सम्पत्ति चाहिन्छ, बस बेला बेलामा यो बच्चालाई भेट्न आउनु होला, यो बच्चाले कहिल्यै पनि गुनासो नगरोस् कि मैले बाउको माया पाइनँ भनेर भन्न थाल्छिन्। के साँच्चीकै बसन्त अब केसरीबाट बच्चा हुने भइसकेपछि त्यति विधि स्वार्थी होला नि त? तर बसन्तले त भनिरहेका छन् मेरो लागि दुइटैको कोखबाट जन्मिएको सन्तान बराबर हुनेछ भनेर। अब समय र परिस्थितिले बसन्तलाई कस्तो मोडमा उभ्याउला त के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी सिरियल सारांशलाई फलो गर्नुहोस् है।